ल हेर्नु है साथी, एमालेको 34 वर्षको काम म सबैको ल्याइदिन्छु, सबै नेताको एक एक गरेर। ल भन भन, नडराइकन भन, यहाँ तिम्रो माइती छन्, सबै माइती हुन्।
म विगत 1-1.5 वर्ष भयो म अन्यायमा परेको। मैले सबै कुराहरू सहँदै आएको थिएँ। विभिन्न दबाबहरूमा मैले धेरै कुराहरू सहेर बसेँ र मैले सहँदा सहँदै पनि म माथि अन्याय गरिरहे। अनि चुनाव 79 साल 79 सालको चुनावमा ऐमर भन्ने व्यक्तिले, हामी एकै जिल्लावासी भएको नाताले गर्दाखेरि चाहिँ उसले चुनावमा उठ्दाखेरि चाहिँ मलाई केही आर्थिक सहयोग गर्नुपर्छ भनेर चाहिँ हामी मेरो परिवारलाई भनेको थियो र त्यही अनुरूपले हामीले सक्दो सहयोग गरेका थियौँ र चुनावपछि तिर्छौँ हामी भनेको थियो।
चुनाव भयो।
र त्यसपछि उसले मेरो पैसा समेत खायो होइन। उसले हाम्रो प्रमाणहरू थियो त्यसमा, बोलेको, पैसा मागेको अनि फोटोहरू सबै थियो होइन। त्यो सबै डिलिट गरिएको छ। अनि त्यसपछि मलाई पैसा मागेपछि मलाई बोलाउनु भयो र मलाई पैसा दिनुको सट्टा म माथि अन्याय अत्याचार गर्न सुरु भयो। मेरो शरीरमाथि खेल्न सुरु गरियो। त्यसपछि मैले
बझाङकी चेली, तपाईँ हामीसँग सहयोग माग्दै दुर्गा प्रशाई खोज्दै आइन् तपाईँहरू जस्तै नि। मैले यिनलाई पहिला देखेको थिएन। ऐन मोहर भन्ने छन् नि एमालेका केन्द्रीय सदस्य, हाम्रा ऐन मोहरले यिनको सर्वनाश जम्मै लुटेछ। सत्यनाश, मेरै घरका बास मेरै टेका नाश भने जस्तो। ल भन बहिनी, अब तिम्रो पीडा छोटोमा राख। ल हेर्नु है साथी, एमालेको 34 वर्षको काम म सबैको ल्याइदिन्छु, सब।
त्यो अन्याय चाहिँ मैले त्यहाँ सहेर बसेको थिएँ। आफ्नो यहाँ नेपालमा चाहिँ यहाँ पीडितभन्दा पीडित अझ झन् पीडित बनाउँछ समाजले भनेर मैले त्यहाँ सहेर बसेको थिएँ। त्यो कुराहरू मैले कसैलाई पनि भनेको थिइनँ। आफ्नो एउटा घरबार बिग्रिन्छ, समाजले पनि नराम्रो भन्छ, बदनाम बेइज्जती हुन्छ, यहाँ हाम्रो समाजमा केटी मान्छे छोरी मान्छेलाई हेर्ने दृष्टिकोण फरक छ भन्ने किसिमले चाहिँ मैले त्यतिखेर चाहिँ यो अन्याय भएको माथि मैले गुपचुप राखेको थिएँ। त्यसपछि मलाई चैत महिना 26 गते फोन आउँछ ऐनमहरको। अनि त्यसपछि आफू चाहिँ HIV पीडित भएको भनेर भन्नुहुन्छ। त्यसपछि मलाई पनि तिमीलाई पनि सरेको छ, तिमीले पनि गर्नुपर्छ भनेर भन्नुभयो। म आत्तिएँ, म त्यो दिनै सुसाइड गरौँ जस्तो भएको थियो। एक त अरू रोग भए त हुन्थ्यो, अब त्यो रोगलाई मान्छेले कसरी हेर्छ भन्ने कुरा सबैलाई थाहा छ। त्यसपछि म आत्महत्या गर्ने अवस्थामा पुगिसकेको थिएँ। त्यसपछि मलाई पनि टेस्ट गर्न लगाउनु भयो, म पनि गएँ। त्यसपछि मेरो नेगेटिभ आएको थियो र उहाँले मलाई बिचबिचमा यही विषयमा टर्चर गरिरहनु भयो, टर्चर गरिरहनु भयो, टर्चर गरिरहनु भयो। म सहने अवस्थामा थिएन। त्यसपछि तपाईँको कुरा के हो, तपाईँले धेरै नै यस्तो गर्नुभयो, त्यो मलाई तपाईँको रिपोर्टहरू देखाउनु भन्दाखेरि उहाँले मलाई बोलाउनु भयो, आफ्नो अफिसमा बोलाउनु भयो, अनामनगर अफिसमा। त्यसपछि मलाई झुक्याएरै बोलाउनु भयो, यहाँ मेरो धेरै स्टाफहरू छ अफिसमा, आऊ।
यसो गर न, यसो गर, तिमीमाथि शारीरिक शोषण भयो होइन?
हजुर।
शारीरिक शोषण भयो तिमीमाथि, सबै कुरा के के कुरा भयो त्यो चाहिँ भन्देऊ न, त्यही कुरा उ गर्छ अरू लामो कहानीमा नजाउँ।
भन्छु। हजुर। अनि त्यसपछि चाहिँ उहाँले यति मेरो इच्छा विपरीत मलाई जबरजस्ती गर्नुभयो क्या त्यो बेला।
भएको हो होइन?
त्यसपछि मैले यो कुराहरू परिवारमा भनिसकेपछि म तुरुन्त टेकु प्रहरीमा पनि गएको थिएँ र टेकु प्रहरीमा नपुग्दै त्यहाँ मेरो त्यहाँबाट फोन आएछ, फोन पुग्यो होला उहाँको मान्छेहरू ठाउँ ठाउँमा छ। त्यसपछि फोन आइसकेपछि यदि तैँले कानुनी कारबाही प्रक्रियामा गइस् भने तेरो परिवार सुरक्षित रहँदैन भनेर मेरो घरमा आइसकेको थियो। मेरो घर घेरिसकेको अवस्था थियो उनीहरू उसको भाइहरूले। त्यसपछि म चरित्र लुटेको छ, म मेरो पैसा इज्जतभन्दा ठुलो मेरो पैसा होइन भनिसकेपछि षड्यन्त्रपूर्वक मोबाइल चोरी गर्यो। मोबाइल चोरी गरिसकेपछि विभिन्न किसिमको मलाई उल्टै मलाई फसाउने षड्यन्त्र गर्यो। म माथि मुद्दा हालियो, साइबर मुद्दा हालियो, साइबर मुद्दा हालियो। त्यसपछि मलाई फसायो। फेरि त्यसपछि पनि म कानुनी प्रक्रियामा जाँदै गर्दाखेरि पनि तिमीसँग तिम्रो मोबाइल हामीसँग छ, तिम्रो मोबाइलमा तिम्रो गप्पे फोटो भिडियोहरू छ, हामी सार्वजनिक गरिदिन्छौँ भनेपछि म पनि त्यहाँ चुप लगाएँ। अनि त्यसपछि म मोबाइल चोरी विरुद्ध प्रहरीमा जाँदाखेरि प्रहरीले बल्ल तल्ल मेरो दर्ता गर्नुभयो र दर्ता गरिसकेपछि त्यो कानुनी प्रक्रिया अगाडि बढाइदिनु भएन।